धन्यवाद सर, धन्यवाद म्याम। अब हामी फेरि प्रस्तुतितर्फ अघि बढौँ है त।
हजुर, म यहीँको हो, यो डान्सको लागि हो कि।
डान्सको लागि?
डान्स सर हाम्रो।
डान्सर हो? क्यामराम्यान हो कि
क्यामराम्यान।
सबै हो। श्याम सर कहाँ गयो? बोलाउनु सर। सर, त्यो चेयरहरू चेयर ल्यायो। पहिला आउनुपर्छ, आऊ भन्नु न। भइसक्यो, भयो, बोलाउनु न। आऊ न, आऊ आऊ, तिनजना आऊ छिटो। है, उता उता खोइ। ओए ओ, एकछिन एकछिन। ठिक छ ठिक छ, ब्याक गर्दैन, ब्याक ब्याक ब्याक। ल भयो।
अहिले आएछ।
Side lock, side lock, side lock. अब लाउरो सुन्दा हुन्छ आफ्नो लोकल स्टाइलमा। Check it out, baby.
Mamacita, mamacita, qué bonita. Mamacita. Mamacita, mamacita, qué bonita.
Mamacita.
Ella no le baja nunca tumba, siempre está lista para la rumba. Dos amigos que le secundan, salen y gastan la funda. Le gusta sudar el alcohol, sola la pasa mejor. Vestida de Christian Dior, siempre llega cuando sale el sol. Dame lo que yo sé, una botella de rosé, que la chori tiene sed, ese booty mami la rompe. Ella tiene algo que hace que a mí me guste. Ella tiene
अहिलेको युवा पिँढीहरूको ढुकढुकी मोडर्न डान्स अर्थात् आधुनिक नृत्य होइन त जिया?
हो नि क्रिसा, मलाई त निकै राम्रो लाग्यो नि।
कस्तो लाग्यो तिमीलाई?
आफ्नो कला संस्कृतिको संरक्षण गर्दै अरूको कला संस्कृतिको सम्मान गर्नु त हामी नेपालीहरूको कर्तव्य पो हो त।
हो नि जिया, विभिन्न संस्कृति झल्काउने यस गीतमा आफ्नो जोरदार प्रस्तुति दिएर जानुहुने सम्पूर्णलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
अब अर्को प्रस्तुतितर्फ लागौँ न त। साँच्चै अर्को प्रस्तुति गीत भन्ने त सुनेको थिएँ, तर गीतको बोल चाहिँ के रहेछ, के तिमीलाई थाहा छ क्रिसा?
थाहा छ नि जिया, राई माइलाले गावै छोड्यो रे।
ओहो क्रिसा, यो गीत त मैले पनि सुनेको छु नि। मलाई यो गीतको भाव र यो गीतले दिन खोजेको सन्देश कस्तो मनपर्छ।
हो नि जिया, यस गीतले त हाम्रो नेपाली समाजको वास्तविकतालाई उजागर गर्न खोजेको छ नि। साथै यस गीतका शब्दहरू यति मार्मिक छन् कि यो गीत हाम्रो मन, मुटु र मस्तिष्कमा पनि बस्न सफल भएको छ।
ठिक भन्यौ तिमीले, हाम्रो देश नेपालमा यति धेरै सम्भावनाहरू छन् हेर त, तै पनि ती सम्भावनाहरूलाई श्रममा परिवर्तन भने गर्नै सकिएको छैन। त्यही कारणले हाम्रा गाउँघरहरू रित्तो हुँदैछन्। देशका बलिया बलिया जनशक्ति पनि विदेशिने क्रम बढ्दै गएको छ नि।
साँच्चै मानिसहरू जहाँ आफ्ना साना दुधे बालकहरूलाई छाडेर जान्छन्, डाँडामाथि जुन भइसकेका आफ्ना बुढेसकाल लागिसकेका आमा बुबाहरूको सहारा पनि बन्न सकेका छैनन्।
हो नि, यस गीतमा राई माइला जस्तै विदेशिएका हरेक युवाहरूलाई नेपाल फर्कन आह्वान गरिएको छ।
त्यसैले अब यस गीतका मार्मिक शब्दहरूलाई आफ्नो भाकामा ढाल्नका लागि आउँदै हुनुहुन्छ आरोहा र उनीहरूको समूह। त्यसैले जोरदार तालीका साथ उहाँहरूलाई यस मञ्चमा स्वागत गरौँ। धन्यवाद।
धन्यवाद।